नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2082 साल जेठ महिना 11 गते आइतबार, तदनुसार मई 25 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज त्रयोदशी तिथि, अश्विनी नक्षत्र, सौभाग्य योग, भद्राकरण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय बिहान 5:12 रहेको छ भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी, सिन्दुर रङका वस्त्रहरू धारण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र हो घृणिः सूर्याय नमः। भगवान सूर्य नारायणलाई अर्घ चढाउने, सूर्य भगवानको दिव्य पूजा आराधना वन्दना गर्ने, भगवान सूर्यलाई दिव्य पूजा आराधनाले आत्मबल आत्मविश्वास बढेर आउँछ र आँटेका काममा सफलता प्राप्ति हुँदै जान्छ। आज भद्र भनेको योलाई वृष्टि पनि भनिन्छ, भद्र रहेको छ। विशेष गरेर 1:39 सुरु भएको राति 12:35 भद्रा रहनेछ। भद्रा भएको बेलामा सकेसम्म महत्त्वपूर्ण कामहरू नगर्नु भनिएको छ। भद्रा भनेको अलिकति अशुभ मानिन्छ भद्राको लागि। र त्यस्तै अन्य कामको लागि भने आजको दिन विशेष गरेर 1:39 भन्दा पूर्व भने आजको दिन राम्रै छ। त्रयोदशी भनेको जया तिथि, त्रयोदशी तिथिका देवता कामदेव हुनुहुन्छ र यसरी आजको दिन कार्य सिद्धि हुने राम्रो दिन हो, जया तिथि हो, राम्रो दिन आज मानिन्छ। र त्यस्तै आजको दिन आइतबारको दिनमा विशेष गरेर कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, शरीरमा तेल नलगाउने, नयाँ काम गर्नै पर्यो भने घिउ खाएर गर्ने या ताम्बुल खाएर काम गर्नु राम्रो हुन्छ। र आज कुनै पनि काम गर्दा भगवान सूर्यलाई दिव्य स्मरण वन्दना गरेर गरेका काममा विशेष सफलता प्राप्त हुने यस्तो दिन हो आजको दिन। र आजको लागि विभिन्न रूपमा आज भगवानलाई नैवेद्यको रूपमा आज के भोग लगाउने भन्दा आज भगवानलाई खीर, काजु, किसमिस, बादाम, छोडा भोग अति प्रिय हुने दिन हो आजको दिन। आज सूर्य भगवानलाई रातो फुल लिएर हात जोड्नुहोस्, भगवान सूर्यलाई फुल चढाउनु, ओम घृणे सूर्याय नमः। यसरी भगवान सूर्यनारायणलाई दिव्य वन्दना गर्ने दिन हो आजको दिन। राजा भगवान सूर्यनारायणलाई अथवा गायत्री मन्त्र जप गर्दै सूर्यलाई अर्घ चढाउँदा पनि हुन्छ। 3 पटक यसरी अर्घ चढाउने भगवान सूर्यनारायण प्रत्यक्ष देवता भगवान परमात्मा सूर्यदेवलाई जल चढाउने र पूजा आराधना गर्ने दिन हो आजको दिन। र आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नुहुन्छ, यस्तो लाग्नु भएको छ भने यस्तो अवस्थामा आजको दिन राम्रो बार बेला शुभ साहित्यहरू पारेर काम गर्नु राम्रो हुनेछ। शुभ साहित्यहरू अशुभ साहित्यहरू दिनभरिका यस प्रकार छन्। तपाईँलाई लाभ र अमृत शुभ बेलामा काम गर्नु राम्रो हुनेछ। बिहान 5:10 6:52 उद्वेग बेला, 6:53 8:35 चर बेला, 8:36 10:18 लाभ बेला, 10:19 12 बजेसम्म अमृत बेला, 12:01 1:43 काल बेला, 1:44 3:26 शुभ बेला, 3:26 5:08 रोग बेला, 5:09 6:51 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि राहुकाल। राहुकाल बेलुका 5:09 6:52 राहुकाल समाप्त हुनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईलाई ढाड दुखेर, यो पछाडिको ढाड दुखेर काम गर्नै नसक्ने भएर तपाईलाई निकै समस्या आयो।
दबाई गर्दा पनि ठिक हुँदैन, कति नै गर्दा पनि ठिक हुँदैन, अब के गर्ने? यसबारेमा म यहाँहरूलाई विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। पाकेको मेवाको दाना सुकाउने र सर्स्युको तेलमा झानेर 1-2 हप्ता या जहाँ जहाँ तपाईँको त्यो दुख्छ ढाड त्यही ठाउँमा लगाइदिनुहोस्, त्यो ढाड दुखेको च्वाट्टै ठिक हुन्छ। ल, दुखेको छ भने हेरिहाल्नुहोस्। पाकेको मेवाको दाना नफाल्नुहोला, सुकाएर राख्नुहोला। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। चन्द्रमा अनुकूल भएको दिनमा आज तपाईँले सोचेका सबै काम पुरा हुँदै जाने योग बनेको छ। बृहस्पति ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आध्यात्मिक चिन्तनमा राम्रो हुने, दाम्पत्य जीवनमा खुसियाली छाउने, आफन्तको सुख मिल्ने, गर्दै आएको व्यापार व्यवसायमा जागिरमा उन्नति प्रगतिको योग देखिरहेको छ भने आफूले सोचेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने, हरेक क्षेत्रमा तपाईँको उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। रोकिएका काम पुरा हुँदै जाने, गरेका काममा राम्रो तरक्की हुने, समग्रमा आजको दिन तपाईँको लागि फलदायी दिन हो। चौतर्फी उन्नति, गाडी वाहनको योग देखिन्छ भने वैभवपूर्ण दिन, खुसियालीपूर्ण दिन, सम्पूर्ण चिजबाट तपाईँलाई आज लाभ मिल्ने राम्रो उत्तम दिनको रूपमा दैनिक ग्रह गोचर आज तपाईँको लागि राम्रो भइरहेको छ। आज आत्मीयजनसँग राम्रो लाभ मिल्ने, आकस्मिक धनलाभ पनि हुने खालको समय हो भने आजको दिन तपाईँको लागि राम्रो दिन, शुभ दिन रहनेछ।
वृष राशि,
आज तपाईँले आँटेका काममा अलिकति कडा मेहनत गरेपछि मात्रै तपाईँलाई सफलता मिल्ने खालको समय देखिन्छ। आजको दिन तपाईँले आशा गरेको, प्रतीक्षा गरेका काममा त्यति तपाईँलाई सन्तोष हुने देखिएको छैन। आर्थिक काम कारोबार पनि त्यति राम्रो होइन। आजको दिन तपाईँले सकेसम्म नयाँ काम नगर्नु, ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आजको दिन तपाईँले केही न केही काम गरेर बस्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर खाली बस्नुभयो भने मनमा धेरै तर्क वितर्क कुतर्कहरू आएर तपाईँको दिन बिगारिदिन पनि सक्छ। त्यस हुनाले राम्रो काम गर्ने, विचार पुऱ्याएर काम गर्नुहोस्, धैर्य भएर काम गर्नु, ठुला बडाको आशीर्वाद दिएर काम गर्नु राम्रो हुनेछ। आजको दिन व्यस्त हुनु, मस्त हुनु, खुसी हुनु, रमाउनु र नयाँ काम सुरु नगर्दा राम्रो हुने खालको समय हो। समय सामान्य देखिएको छ। निकै सङ्घर्ष र परिश्रमपछि मात्रै तपाईँ आफू आज सफल हुने खालको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ अङ्क तपाईँको रहेको छ 7 हुने। शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हम हनुमते नमः।
मिथुन राशि,
आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रो छ। आज दिन उत्तम रहेको छ। हेलचेक्र्याइँ नगरिकन काम गर्नुहोला। विरोधी कमजोरी हुँदै जानेछन्। मुद्दा मामिलामा तपाईँको जित हुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुने खालको दिन हो। आज आफन्तको सहयोग राम्रो देखिएको छ। धार्मिक कारोबारमा, आर्थिक कारोबारमा तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। दिन राम्रो भएको हुनाले कूटनैतिक विधि अपनाएर काम गर्नु पनि होला। आजको दिन तपाईँको लागि उपलब्धि प्रगतिमूलक समय देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई राम्रो तरक्की उन्नति बनाउने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईँलाई कुनै कुनै काममा थोरै मन चञ्चल भए तापनि आजको दिन समग्रमा हेर्दा, समग्रमा निहालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने आजको दैनिक ग्रह गोचर अति उत्तम सुन्दर शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 6 नम्बर।
कर्कट राशि,
तपाईँको आजको दिन हरेक काममा तपाईँलाई आज राम्रो तरक्की हुने दिन देखिएको छ। अध्ययनमा ध्यान केन्द्रित हुँदै जाला। मेहनतले योग्यता विशेष उपलब्धि दिलाउला। आँट गर्दा ठुला ठुला काम सम्पन्न हुँदै जानेछन् भने रोकिएका काम बन्नेछन्। नयाँ काम गर्ने अवसर जुटेला होला। रचनात्मक कार्यमा पनि मन जानेछ। उद्योग व्यापार व्यवसायबाट विशेष लाभ मिल्ने, व्यवसायको लागि पनि यात्रा गर्ने अवसर जुटिरहेको छ। आज अरूको मन जित्न सफल भइहाल्ला। सोचे आँटेका कामहरू पुरा हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको रहन गएको छ। आजको लागि शुभ मन अङ्क हो 8।
सिंह राशि,
मेहनत गर्दा गर्दै पनि अलिकति कता कता कुनै कुनै काममा आफूलाई चित्त नबुझ्ने खालको समय छ। आज ठुला ठुला कार्यहरू सम्पन्न हुने खालको दिन हो। आज धार्मिक कार्यमा निकै रुचि जागेर आउला। धर्म कर्ममा रुचि जाग्ने, काम गर्नमा पनि मन लाग्ने, तर आफूले चिताएका काम पनि अलिकति चित्त बुझ्दो नहुने खालको समय छ। समय मध्यम रूपमा गुज्रिएको दिन हो। आँट गर्दाखेरि तपाईँले आज अलिकति विचार पुऱ्याएर गर्नुहोला, धैर्य भएर काम गर्नुहोला, आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाह लिएर काम गर्नुहोला। एक्कासुकरी हातमा काम हात नहाल्नुहोस्। गरेका काम राम्रोसँग गर्नु, मेहनतपूर्वक काम गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष गरेर तपाईँको परिश्रम अनुसारले राम्रो फल पाइने खालको दिन हो। आज मित्रता र प्रेमको बन्धन अझ कसिएर आउला र आजको दिन तपाईँको आफ्नै मेहनतले सफलता मिल्नेछ। शुभ मन्त्र तपाईँको लागि भगवती देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता देवी, शुभ अङ्क 7।
कन्या राशि,
समय आजको दिन तपाईँको लागि निकै प्रतिस्पर्धा गर्नुपर्ने खालको समय देखिन्छ। आज कसै कसैलाई अलिकति स्वास्थ्यले सताउन सक्ने, आज शत्रुको चलखेल पनि बढ्न सक्ने खालको समय हो। समय त्यति राम्रो देखिन्न। हरेक क्षेत्रमा तपाईँले एकदमै विचार पुऱ्याएर काम गर्नुहोला। पाइला पाइलामा सजगता अपनाउनु पर्ने दिन हो। नयाँ काम भने आज तपाईँले सुरु गर्दै नगर्नुहोस्। आज तपाईँको ग्रह राम्रो जुरेको छैन। निकै प्रयत्न गर्दा मात्रै केही मात्रामा फल प्राप्ति हुने दिन हो। आजको दिनमा तपाईँलाई कसैले धोका पनि दिन सक्ने, शत्रु लाग्न सक्ने, काममा बाधा अडचन हुन सक्ने खालको समय छ। समयले आज तपाईँलाई केही न केही अप्ठ्यारो पार्ने खालको समय देखिन्छ। आज मन चञ्चल चञ्चल भइरहला, काममा एकाग्रता नहोला। आज स्वास्थ्यमा अलि विशेष ध्यान दिनुहोला। यात्रामा, लेनदेनमा, आहार विहारमा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। आज विद्यार्थीवर्गका लागि पठन पाठनमा त्यति रुचि देखिएको छैन। आजको दिन सजग भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईँको आज 4।
तुला राशि,
आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले तपाईँलाई हरेक क्षेत्रमा राम्रो सहयोग मिल्ने देखिन्छ। आफन्त बन्धु वर्गबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। शरीरले आज थोरै मेहनत गर्दा धेरै लाभ प्राप्त हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँलाई आज लक्ष्मी माताको दिव्य कृपा वर्षिने दिन हो। धनलाभ प्राप्त हुने, व्यापार व्यवसाय दृष्टिकोणले पनि अत्यन्त राम्रो दिन छ भने आज श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि मधुरता आउला। आज राजनैतिक क्षेत्रमा आज सफलता मिल्ने योग देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। यहाँको लागि नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने आज गरेका कामबाट विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर अत्यन्त उत्तम, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। शुभ मन्त्र श्री परमात्मने नमः।
वृश्चिक राशि,
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो दिन तपाईँका ग्रहहरू देखिएका छन्। तपाईँले प्रयत्न गर्दा देश विदेशका कामहरू जुर्ने योग बनिरहेको छ। घर परिवारमा खुसियाली छाउला। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज उपलब्धि प्रगतिमूलक योग देखिएको छ। आफ्नै लगनशीलताले आफ्नो लक्ष्य प्राप्ति हुने खालको समय हो। भौतिक सुख सुविधाहरू पनि जोडिँदै जानेछन् भने पेसा व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने, पदोन्नति अनुकूल समय, स्थानान्तरणको लागि राम्रो योग देखिएको छ। समय राम्रो छ। सौभाग्य बढेर आउला। नयाँ नयाँ काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ कामको प्रस्ताव आउने, सामाजिक कामले पनि सम्मानित भइएला। र आजको दिन तपाईँको लागि राम्रा राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ छिर्के मिर्के रङ। शुभ देवता भगवान सदाशिव। शुभ मन्त्र तपाईँको लागि ओम नमः शिवाय।
धनु राशि,
समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन आफ्नो सोख पुरा गर्नको लागि खर्च अलिकति अधिक मात्रामा गर्ने दिन पनि देखिन्छ। उपहार आदिमा पनि आज तपाईँलाई राम्रो योग देखिएको छ। ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा आज तपाईँको काम बन्ने खालको समय देखिएको छ। भविष्यका लागि आज केही गर्नाले तपाईँलाई पछि गएर एकदम राम्रो हुने, लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आज अध्ययनमा राम्रो उपलब्धि हासिल होला। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुँदै जाने, फाइदाका स्रोतहरू पहिलाउँदै जाने योग देखिएको छ। आज प्रतीक्षा गरिएका रोकिएका कामहरू पनि सफल हुने, गुरुजन र आफन्तको सहयोग पनि फलदायी हुने योग देखिएको छ। एकपछि अर्को लाभ, अर्को पछि अर्को लाभ, लाभै लाभका दिन आज तपाईँलाई देखिन्छ। मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटसाट गर्ने, माया प्रेममा पनि रमाउने आजको दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता महाकाल, शुभ मन्त्र हो महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
मकर राशि।
आजको दिन तपाईँको लागि साझेदारी काम गर्नको लागि त्यति राम्रो दिन जुरेको छैन। आज तपाईँले राम्रो गर्दा गर्दै पनि कसै कसैले तपाईँप्रति न्यु खोज्ने, उल्टा उल्टा कुराहरूमा अगाडि बढ्ने, समय त्यति राम्रो नभएको हुनाले सावधानी एकदमै अपनाउनै पर्ने खालको समय देखिन्छ। प्रतिस्पर्धीहरूसँग पनि कडा मेहनत गर्नुपर्ने समय हो। उस्तै पऱ्यो भने अरूले प्रतिस्पर्धीले तपाईँलाई उछिन्न बेर नलाग्ने खालको समय छ। आज यो दिन तपाईँको लागि विवाद र कमी कमजोरीको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। अल्मलिनु पर्ने खालको समय छ। समयले गर्दा आफन्तहरू टाढिने खालको समय पनि छ। ग्रह स्थिति त्यति अनुकूल देखिएन। कार्यमा केही विलम्ब बाधा अडचन पनि पर्ने, आज झन्झटिलो दिन पनि आज यहाँको देखिएको छ। र भाग्यले आज तपाईँलाई अलिकति दौडधुप मेहनत परिश्रम धेरै गराउने खालको समय हो। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो बनाइरहेको छ। आफ्नो क्षेत्रमा राम्रै काम गर्दा गर्दै पनि कतै कतै उल्टो उल्टो हुने खालको समय देखिन्छ। शुभ देवता तपाईँको लागि आज भगवान नारायण, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम नारायणाय नमः।
कुम्भ राशि।
तपाईँको लागि आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। रोकिएका काम बन्दै बन्दै जानेछन्। नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। परिश्रम अनुसारले राम्रो फल पाउने खालको समय छ। आज मित्रताको बन्धन अझ कसिएर आउला। कामले आज तपाईँलाई चारैतिर चिनाउँदै चिनाउँदै जानेछ। तपाईँको जे काम गर्नुभएको छ चारैतिर तपाईँको कीर्ति पताका फरफराउँदै जाला। उत्तम दिन आज तपाईँको छ। आज यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढेर आउला। सोचेका काममा तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने खालको समय हो। समय उत्तम देखिएको छ। शरीरमा फुर्ती जाग्ला। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउनेछ। सबैले तपाईँको विश्वास पनि गर्नेछन् भने तपाईँलाई पराक्रम र आँट गर्नमा कसैले आज भेट्दैन। तपाईँको दिन आजको लागि अत्यन्त फलदायी दिव्य दिन देखिएको छ। शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको लागि आज 3, शुभ मन्त्र ओम श्री परमात्मने नमः।
मीन राशि।
यसले राम्रो साथ दिइरहेको छ। आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। मेहनतले प्रतिष्ठा बढ्दै बढ्दै जाने योग देखिएको छ। आज आय स्रोत राम्रो रहेको छ भने व्यापार व्यवसायबाट लाभ हुँदै जाने योग बनेको छ। आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आज शुभ चिन्तकले तपाईँलाई राम्रो साथ दिँदै दिँदै जानेछन् भने मनमा राम्रा राम्रा विचारहरू पनि उब्जिएर आउने, मिठो खाने, रमाइलो गर्ने, नयाँ नयाँ काममा हात हाल्ने शुभ दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, तपाईँको मनोबल उच्च रहनेछ। चौतर्फीबाट तपाईँलाई सुख सुविधा आनन्द वर्षिने खालको शुभ दिन हो। मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला। कला र गलाको प्रभाव बढ्ने, आजको दिन शुभ समाचार सुन्न पाइएला। परिवारमा सुख सन्तोष छाउने, आकस्मिक रूपमा केही न केही राम्रो लाभ मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको 7 रहेको छ। शुभ देवता भगवान श्रीराम, शुभ मन्त्र तपाईँको ओम नमः शिवाय। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते सोमबारको दिन भोलि दर्श श्राद्ध निसी बार्ने वट सावित्री व्रत भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने।